Bibas TV.
Bibas TV.
बुवा बलभद्र खरेल र आमा विष्णु शर्मा खरेलको कोखबाट 1979 नोभेम्बर 6 झापा नेपालमा जन्मिनुभएका चर्चित नेपालका आधुनिक गायक प्रमोद खरेल अहिले सबैका मुखमा झुमिन सफल भएका छन्। उनीको बाल्यकालको जिन्दगीको व्याख्या गर्ने हो भने उनी समुदाय, कलेज, विद्यालयमा हुने विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा भाग लिने गर्दथे। एक्लै स्कुलबाट घरतिर आउँदा पनि मधुर स्वरमा गीत गुनगुनाउने गर्दथे। बुवाको सपना उनलाई डाक्टर बनाउने थियो। डाक्टर पढ्ने भनेर काठमाडौँ गएका खरेल आइएससी पढ्दा पढ्दै पनि गीत सङ्गीत सिक्न जान्थे। एकातर्फ आइएससी, अर्कातर्फ गीत सिक्ने, यसरी आफ्नो जिन्दगीलाई अगाडि बढाए। सानै उमेरमा कलेज लाइफमा नै गीत सङ्गीतमा चासो राखेका खरेल 1999मा आफ्नो पहिलो एल्बम प्राप्तिबाट साङ्गीतिक यात्रा तय गरेका थिए। उनी गायन क्षेत्रमा पुरा जीवन व्यतीत गर्नु पूर्व एक विद्यालयका शिक्षक थिए। त्यो गीत सुरुवातमा आउँदा अत्यन्तै हिट भयो र त्यसपछि उनी शिक्षक पेसालाई छाडेर गायक पेसामा लागेका थिए। त्यस कारणले नै होला त्यही गीतबाट उनीले आफ्नो जिन्दगीलाई त्यतैतिर व्यतीत गरे। उनीले आजसम्म 90 भन्दा बढी चलचित्रका गीतमा आफ्नो सुमधुर आवाज दिएका छन् र कम्तीमा 300 भन्दा बढी एल्बम बजारमा ल्याइसकेका छन्। उनका एल्बमहरू भावनाहरू 2003, प्रणय 2010, प्रवेग 2011, निर्झरी 2011, हङ्गामा 2013 आदि जस्ता थुप्रै एल्बमहरू बजारमा ल्याइसकेका छन्। आफ्ना अन्य एल्बम अनुराग, अधहे, समीक्षा, रक्षा, धोका तथा उनका गीतहरू पल पलमा, मेरो दिल बहादुर कता हरायो, माया अनि पिरतीमा, प्रीतिको फुल, मोहनी माया, उसलाई जति माया तिमीलाई, म बिना कसै कसैलाई, मलाई जसले पनि, हङ्गामा भो, तिमीले घृणा गरे पनि, झुमा झुम्कावाली, अन्त माया लाएको भए, चल बतास चल आदि एकदमै हिट गीतहरू रहेका छन्।